हस्पिटलमा गइसकेपछि हेर्नु यता हिँड उता हिँड केही गर्नु पाउँदैन।
राम्रोसँग जाऊ भाउजू, ख्याल गर है।
चाहिँ अब किटमा मात्र चेक गरेको थियौँ नि त, अब किटमा चेक गरेर कतिपय कुराहरू ट्रस्ट हुँदैन नि त।
छ्या, एउटा मम्मी खोज्ने होला हो अरे दे ल।
मेरो बुढाले त अझ एउटा बुढी बिहा गरिदिएर आनन्दसँग बस्यो भने म खुसी। के भन्नु खोजे?
त्यसरी मोबाइल हेर्दै खाना खाँदै गर्छ हो कि नै? यो मोबाइलबाट चाहिँ यसो म्यासेज गर्ने गर्लफ्रेन्डहरूलाई ट्याक्क ट्याक्क, अनि यो मोबाइलबाट चाहिँ टिकटक बनाउने होइन, टक्क दिदीको मोबाइल। उहाँबाट छ मुजेले यहाँ आएर कान्छी छोरी पनि एकदम ज्ञानी छिन्।
गाइस हाम्रो इच्छाले चाहिँ
यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। अनि सो गाइज, अनि आज चाहिँ हामी जाँदैछौँ नितुलाई हस्पिटल लिएर, किनभने नितुलाई चाहिँ अहिलेसम्म हस्पिटल प्रेग्नेन्सी भएदेखिबाट चाहिँ लिएर गएको थिएन। 3 महिनामा भनेको थिएँ, बट अब योपालि चाहिँ लिएर जाऊँ, के कस्तो रिपोर्टहरू आउँछ, के कस्तो हुन्छ, सो त्योहरू सबै हेर्न पर्ने नै हुन्छ। अनि मेरो बुढी चाहिँ बिहानैबाट रेडी भएर मलाई पनि जुरुक्क उठाएकी छिन्। म जहिले 11-12 बजी उठ्ने मान्छेलाई आज नितुले 9 बजी उठाएकी छिन्। अनि मैले आकाशलाई बोलाएको छु, अनि उसले चाहिँ प्रतीक्षालाई उठाएको छ होइन। सो मेरो चाहिँ अलिकति काम छ, आज चाहिँ आइतबार, त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति सानोतिनो कामहरू छ। अनि सो म चाहिँ मेरो बुलेट सेल गर्दैछु, किन भन्दाखेरि अब बुलेट चाहिँ नराख्ने कुरा भयो। अब यो प्रेग्नेन्सीको बेला चाहिँ उसलाई गाडी नै ठिक हुन्छ जस्तो लाग्यो, बाइकभन्दा अब गाडीमै लिएर हिँड्ने यताउति गरेर सेफ पनि हुन्छ। अनि प्लस हाम्रो ट्राभलिङ टुरहरू पनि केही पनि छैन। सो ज्यानभन्दा बढी माया गरेर राखेको बाइकलाई पनि आज म सेल गरिदिँदैछु। अब बाइकहरू चाहिँ अहिलेको टाइममा चाहिँ नचढ्ने, गाडी मात्र चढ्ने भनेर। अनि सो अहिले नितुको लागि पनि हल्का ब्याकअप राख्नुपर्ने हुन्छ पेमेन्टको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी केही पनि यताउति नगर्ने भनेर।
इच्छा पनि जाने
अनि इच्छा पनि गुड मर्निङ गुड मर्निङ, फेरि उहाँ चाहिँ यस्तो उठाइ बिठाइ चाहिँ सबै गरिरहनुहुन्छ। अनि सो आज चाहिँ अब चेक गर्नु लाग्छ के हुन्छ कसो हुन्छ।
गाइस फर्स्ट चेकअप यस्तो अब
अनि सो भिडियो एक्सरे चाहिँ अलिक दिनमा गर्छौँ हामीले। हजुर आजै गर्नुहुन्छ?
आजै गरिदिनुहुन्छ सबै। अब सबै यस्तो हामीले चाहिँ अब किटमा मात्र चेक गरेको थियौँ नि त, अब किटमा चेक गरेर कतिपय कुराहरू ट्रस्ट हुँदैन नि त।
अनि आजै आउँछ त्यो भिडियो चाहिँ?
अब कतिले सुरुचोटि म त्यही किटमा चेक गरेर देखाउनु जाँदा होइन छैन भन्नुभएको थियो यहीचोटि नै सुरुमा देखाउनलाई। सो त्यही भएर अलिकति नर्भस पनि छु। अब आज फर्स्ट चेकअप हो, अब डक्टरले भनेपछि फिक्स हुन्छ,
सो आजै चाहिँ अब आज बल्ल थाहा हुन्छ के आउँछ कस्तो हुन्छ रिजल्ट के छ भनेर। बट हामीले चाहिँ अलिकति मेरो पनि एउटा कुरो चाहिँ अहिले आएर चाहिँ अलिकति नरमाइलो चाहिँ के लाग्दैछ भने, हुन त अब किटमा देखाइसकेपछि त अब 100% हो नै भन्ने हुन्छ, किनभने हामीले चाहिँ धेरै नै कुरेर यताउति गरेर बल्ल नै रिभिल गरेको थियौँ। अनि आज चाहिँ अब नितुले बल्ल रिपोर्ट यताउति गरेर हेर्छौँ अब के कस्तो हुन्छ रिपोर्ट, के कस्तो आउँछ। सो म चाहिँ नितुलाई चाहिँ आज हस्पिटल छोडेर आउँछु। अनि अहिले पछि चाहिँ अब कति बजी छुट्टी हुन्छ के हुन्छ, अनि त्यो बेला चाहिँ म मेरो बुढीलाई लिन जान्छु।
टाइम धेरै लाग्छ।
सो टाइम चाहिँ अलिकति धेरै नै लाग्छ।
फकाइ
अनि 9 बजे गयो भने लगभग लगभग 3 बज्छ गाइज है। अनि उहाँ चाहिँ मम्मी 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 म पनि जान्छु भनेर चाहिँ फकाइरहनु भएको छ है। हजुर
हस्पिटल जाँदा लानुपर्ने मलाई चाहिँ रुगा लाग्छ, यो लग्छु। अनि मुख धोएपछि लाउनलाई यो लग्छु। अनि बुढाले जब यति मात्र पैसा दिनुभयो,
के के अरू? सो गाइज, अनि पैसा चाहिँ मैले यति मात्र दिएको होइन, धेरै नै दिएको छु मेरो बुढीलाई, तर मैले दिनु पर्दैन, नितुले चाहिँ आफै जम्मा गरेर राख्छ पैसाहरू।
यो चाहिँ लग्नुपर्छ कि त्यहाँ देखाउनलाई,
सो एउटा चाहिँ प्रेग्नेन्सी किट, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अलिअलि पैसा, ल यो सबै राख।
पुरै त किन देखाउने हो र?
सो त्यही हो, यति पैसाहरू चाहिँ लिएर जानु लाग्छिन्। अनि अब गएर चाहिँ चेकअप गराएर चाहिँ यिनलाई आउँदाखेरि यताउति गर्दाखेरि चाहिँ 3-4 बज्छ। सो अब नेक्स्ट टाइमबाट चाहिँ म आफू नै जान्छु, बट अहिलेको टाइममा चाहिँ नितुलाई चाहिँ प्रतीक्षासँग पठाउँछु। अनि एलेक्स गुड मर्निङ। अनि अहिलेसम्म मोबाइल हेर्दै बस्ने हो तिमी, स्कुल पढ्नु पर्दैन? कति अज्ञानी भएको छ हाम्रो एलेक्स गाइस, जहिले mobile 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 mobile. So mobile छुट्यायो भने फेरि एउटा न एउटा उठाएर बिठाइ गर्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति झ्याउँछ। रजनी मम्मी, रजनी मम्मी चाहिँ बिहान बिहानै टोइलेट जानुभएको छ गाइज। यस्तो हाम्रो मम्मीको रजनी मम्मीको बानी एकदमै नराम्रो छ। अनि सो अनि इचुलाई चाहिँ म ऊ हेर उहाँबाट छ मुतेले यहाँ आएर मेरो लुममा मुत्ने जहिले गएर फेरि अरूकोमा होइन भने मैले कति कति सम्झाउनु, मैले कति भने, मैले भन्यो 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 लाग्छ नि तिमीलाई। ए ओ sorry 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 sorry. So त्यही हो गाइज, अनि अब हाम्रो पनि यत्रो पुन्टे सानो मान्छे आउँदैछ अब छिटै। सो आज चाहिँ रिपोर्ट के आउँछ हेरौँ। अब नितुलाई चाहिँ अब हस्पिटल म लाँदैछु, अनि साथी पनि आउँदैछन्। अनि मोटी र नितु चाहिँ हस्पिटल बस्छन्, म र साथी चाहिँ अलिकति सानो कामहरूले पनि जान छ। सो त्यही हो गाइज, अनि तपाईँहरूले फेरि अब किन्छ बेच्छ किन्छ बेच्छ भन्नुहुन्छ होला साधन चाहिँ। सो मेरो त्यो किन बेचमा पनि त्यति साह्रो मलाई चाहिँ प्रफिट पनि भएको छैन, घाटा पनि भएको छैन, किनभने चाहिँ मलाई चाहिँ अहिलेको टाइममा चाहिँ नितुको अलिकति हेल्थको केयर गर्नु छ। अनि प्लस नितुलाई पैसा अपर्चर आउनु पनि सक्छ, अलिकति सानो मान्छे छ होइन, अब केही कुराहरूमा गाह्रो हुन्छ, त्यो भएको कारणले गर्दा थोरै ब्याकअप पनि राखौँ भनेर। सो बाइक भन्ने कुरा त भोलि पनि चढ्न सकिन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बाइक भन्दा पनि मेन इम्पोर्टेन्ट भनेको नितु हो। सो त्यो भएको कारणले गर्दा चाहिँ अहिले बाइक चाहिँ म लिँदिनँ। अनि गाडीमा लान्थेँ नितुलाई चाहिँ आज हस्पिटल, बट ड्याडी हुनुहुन्न, ड्याडी नभएको कारणले गर्दाखेरि चाहिँ मैले गाडीमा लान पाइनँ। अनि सो अब चाहिँ ड्याडीलाई मैले गाडी दिँदिनँ, किन भन्दा म आफै चलाउँछु। सो अब अलिकति गाडीको मलाई खाँचो पनि छ अहिलेको टाइममा चाहिँ, आफ्नो कामहरू पनि बन्छ। सो अलिकति गाडी लिएँ, तर गाडी लिएर गाडीको कामहरू नभएको कारणले गर्दाखेरि पनि मैले बाइक बेच्न लागेको। अब त्यही हो गाइज, अब नितुलाई चाहिँ मैले हस्पिटल छोडेर आउँछु पहिला। कहाँ हो अहिलेसम्म सुत्ने?
सुतेको
फोनमा तिमीले के भन्दै थियौ थाहा छ? 1 बजे भन्दै थियो, अघि भर्खर भनेको कि नै?
यसै आबा 10 बजे यहीँ भोइस छ, 10 बजे हो, 11 बजे हो डक्टर आउने, ढिलो हुन्छ, बिहानै गएर पालो कुरेको भए सजिलो हुन्थ्यो भन्ने मेरो धारणा थियो। तर अब के भयो कसो भयो त्यो तपाईँलाई थाहा होला, तपाईँ ढिलो उठेर होला।
मैले त्यही भनेको त बिहानै 8 बजी
ए अँ, तपाईँ कति बजे उठ्नु भन्नु त ल? सो गाइज, अनि हाम्रो रजनी मम्मी चाहिँ अहिलेसम्म लाज पचाएर त्यतै हुनुहुन्थ्यो, अनि भर्खर आउनुभयो।
होइन, बस्दा 6 बजे उठेर ढोका खोलेर 1 घन्टा मोबाइल हेरेर अनि म उठेर काम गरेको।
उहाँ देख्नुभयो नि मोबाइलको एडिक्ट कति छन् भन्ने म तपाईँलाई देखाउँछु। उहाँ यो ठाउँबाट जिन्दगी निस्किनुहुन्न, उहाँ यो जिन्दगी उहाँको मोबाइलले हेर्दै जान्छ, यहीँ नै जान्छ है। अनि उहाँको काम भनेको रातभरि बोयफ्रेन्डसँग बोल्ने, दिनभरि सुत्ने।
यसै आबा दिनभरि सुत्ने।
अनि उहाँको काम भनेको रातभरि बुढालाई शङ्का गर्ने, कहाँको लौ न मेरो बुढो कताको, लौ न लौ लौ।
छि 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 छि, कुनै जिन्दगीमा मेरो बुढाले त अझ एउटा बुढी बिहा गरिदिएर आनन्दसँग बस्यो भने म खुसी।
गाइज, रजनी मम्मी यति चिल हुनुहुन्छ, देख्न सक्नुहुन्छ। कोही कसैको बुढीले यस्तो कसरी भन्न सक्छ? तपाईँहरू आफै कमेन्ट गर्नु होला।
मेरो बुढाले चाहिँ त्यस्तो गरिदियो हुन्थ्यो भन्ने चाहिँ माग छ क्या मेरो चाहिँ।
माग छ तपाईँको भनेपछि
हजुर
यो भिडियो हेर्नुहुन्छ
यो पब्लिक डिमान्ड हो तपाईँको, भनेपछि यो म हाइलाइटमै राखौँ अगाडि।
अँ एकदमै। हवस्, अगाडि नै राखिदिनुहोस्।
सो गाइज, रजनी मम्मीको माग चाहिँ अब पुरा गरिदिनुपर्छ हामीले छिटै है, एउटा अझै मम्मी खोजिदिनुपर्छ। अनि सो त्यो गाइज, अनि इच्छा एउटा मम्मी खोज्ने होला हो अरे दे ल ल, उहाँको पनि माग पुरा हुने भयो नि त। अनि उहाँ चाहिँ अहिलेसम्म सुत्नु भएको थियो, खोइ यता यता हेरेर ल, यता हेर न, तिम्रो डार्क सर्कल आएको क्या थाहा हुन्छ।
यसै हावा सुत्नु भयो।
ल यता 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 हो यता, ल ल छोड चलो।
ल ल ल ल ल ल ल ल ल हो त्यो कामा र कान नाक
अनि ल ल्याउँदिनँ क्या, बरु यसरी नै राख्छु ल, कसम मैले ल्याउँदिनँ। ल आँखा छोड, आँखा छोड। सो गाइज, यिनको चाहिँ अलिकति अपरेसन र कि अपरेसन के भन्ने चाहिँ यिनको बिहे नै गराउनु पर्छ, होइन भने यिनी रातभरि उठ्छिन् भन्ने चाहिँ अब मैले थाहा पाइसकेँ गाइज।
डार्क सर्कल हुन्न है।
सो त्यही हो। अनि नितु चाहिँ अघि नै नितु आकाशलाई बोलाएर म पठाउन गइसकेँ, तिमी अहिलेसम्म बल्ल आउने हो?
ऊ त्यहाँ के हो नितुको भूत हो त्यो।
ए त्यहीँ रहेछ। म त अचेल बुढी पनि चिन्न छोडिसकेँ हो गाइज। हिजोको भ्लगमा अलिकति नितुसँग चाहिँ झगडा परेको थियो मेरो, अनि यस्तो बेला चाहिँ नितुलाई इग्नोर गर्नु हुँदैन यस्तो यस्तो भनेर धेरैले गाली गर्नुभएको थियो।
6 महिनाबाट हो कि नहुने?
अनि हिल चप्पल किन लगाएको यस्तो बेला हिल चप्पल लाउने हो?
तेरो देख्दा त मेरो त्यो चप्पल यसरी यसरी जान्छ, अरू चप्पल छैन।
व्हाइट चप्पलहरू थियो नि तिम्रो थुप्रै हेर्ने।
ल ल ल ल
होइन नि च्यातिर।
सो गाइज देख्न सक्नुहुन्छ धेरै गाह्रो
ल
ए दे दे, म हिरोनी भएर जानुपर्छ दे.
छ प्रेग्नेन्सी भएपछि कति गाह्रो छ गाइज, देख्न सक्नुहुन्छ।
यहाँ हिल चप्पल लाउनु हुन्न भनेपछि
यो
गए जिन्दगी हिल चप्पल
गाइज गाली गर्नु है, पिट्यो भर्खर पिट्यो।
कस्तो पिटेर माया गर्दैछ
सो त्यही हो। अनि काइन्जी जोली हामीले पिज्जा हामीले चाहिँ।
यसले थाहा पाइसक्यो भने डर लाग्छ।
सो गाइज उहाँले चाहिँ आएर बिहान बिहान यहाँ लाजै नपचाइकन मुतेर जानुभएको बिहान बिहानै है, देख्न सक्नुहुन्छ। अनि मुना म्याडम चाहिँ, अब मुना म्याडम आज त अचेल तपाईँ मेरो इन्ट्रोमा नि आउनुहुन्न, किन भएर तपाईँ यति हिरोनी भएको?
तपाईँ ल्याउने भन्नुहुन्न त्यही भएर।
सो गाइज हाम्रो मम्मी हिरोनी भएर मलाई यति टेन्सन भएको छ है। अनि बुहारीसँग साथी जाने, हस्पिटल बस्ने, बुहारीलाई के भयो कस्तो भयो के हुन्छ अलिकति केयर गर्ने होइन। तिमीलाई के माया लाग्दैन बुहारीको?
अनि कस्तो माया नलाग्ने र, अनि घरमा पनि त फेरि एलिसलाई हेर्नु पऱ्यो, नानीलाई हेर्नु पऱ्यो, अनि मेरो साथी
म हेर्थेँ नि त,
ल हेर्नु नि त, जानुहुन्छ मम्मी, नत्र मोटीले
प्रतीक्षा जाँदैछ त। ल ल म जान्छु नि त, ल अँ अँ के जान्छु ल,
म हेर्थेँ नि त। ल साँच्ची हो, साँच्ची जानुहुन्छ तपाईँ? ल गाइज मम्मी जानुहुन्छ अरे, म घरमा चाहिँ हेरेर बस्छु।
ल एकदमै ल।
साँच्ची हो फेरि। ल ठिकै छ, आजको लागि चाहिँ तपाईँ रेस्ट गर्नु, भोलिबाट चाहिँ जानु होला तपाईँ है।
यो दिनदिनै जानुपर्छ। ए दिनदिनै हस्पिटल जानुपर्ने त, हामी त महिना एकचोटि गएको थियौँ।
होइन त्यो महिनामा एकचोटि, अर्कोचोटिबाट म जान्छु भन्न खोजेको गाइज।
आज रिस गर्नु भोलि जानु भनेको त दिनदिनै भएन त नि।
ल ठिकै छ, तपाईँले त्यस्तो सोच्नु नेगेटिभ वेले लिनुभयो, त्यही पनि म खुसी छु है। अनि हामी चाहिँ आकाशलाई कुरेको लगभग 10-15 मिनट हुन लागिसक्यो। अनि आकाश चाहिँ अहिलेसम्म आएको छैनन्। अनि किन भन्दा यिनीहरू दुईजना छन्, अनि दुईजनाको लागि चाहिँ दुईवटा बाइक छैन हामीसँग। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आकाशलाई चाहिँ हामी बोलाएको थियौँ, इन्भाइट गरेको थियौँ। अनि उसलाई चाहिँ हिजो दसैँमा एकदमै धेरै दसैँ एकदमै मजाले लागेको जस्तो छ, त्यो भएको कारणले गर्दा अहिलेसम्म आएको छैनन् आकाश चाहिँ। अनि सो मोटी बहिनी चाहिँ बिहानै रेडी भएर आएको छिन्, एकदम सुशील छिन् क्या।
अब हामीले साइकल लिने निर्णय गऱ्यौँ गाइस, किनकि गाह्रो भयो।
साइकल, अब साइकल लिएर चाहिँ एक्सर्साइज गर्नु हुन्न नि त। अनि नितुलाई चाहिँ खासै गाडीमा पनि ट्राभलिङ गर्नु हुँदैन, बाइकमा पनि ट्राभलिङ गर्नु हुँदैन।
उसलाई चाहिँ साइकलको साइडमा रोकौँ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नितुलाई चाहिँ के लेखिदिने सोचेको छु भने गाइज, नितुलाई चाहिँ मैले अब चाहिँ साइकल एकदम इलेक्ट्रिक
साइकल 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 इलेक्ट्रोनिक त घुर्र हिँड्ने भए त हुन्छ, झन् चलाउने बेलामा त झन् बल पर्छ, हुँदैन।
होइन इलेक्ट्रिक साइकल लेखिदिन्छु मैले,
होइन तगडा भइन्छ नि त, तगडा
या मोटीले चलाएर
तगडा, yes, fit and
या तगडा।
नबस्ने, यसको शरीर घट्छ नि त।
fine. अनि मैले चाहिँ के सोचिरहेको छु भने यहाँबाट चाहिँ अब लगभग गण्डकी हस्पिटल चाहिँ यहाँबाट चाहिँ लगभग 10 मिनट 8 किलोमिटर समथिङ टाढा छ होइन। अनि त्यो 8 किलोमिटरलाई चाहिँ अब चाहिँ मैले नितुलाई चाहिँ हिँडेर पठाउने निर्णय गरेको छु, किनभने यो बेला चाहिँ अलिकति बढी हिँड्यो भने चाहिँ एकदमै राम्रो हुन्छ अरे है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितुलाई म एकदमै हिँडाउने छु।
अहिले होइन कि हिँड्यो भने राम्रो हो नि, 7-8 महिनामा ठ्याक्क पाउने बेलामा।
सो 7-8 महिनामा रहेछ, ठिकै छ, 7-8 महिनामा नि म हिँडाइ नै हाल्छु। अनि होइन तिमी पनि हिँड्नुपर्छ, किन भन्दा नितुसँगै तिमी पनि हिँड्यौ भने चाहिँ समथिङ केही नभए पनि तिमी 10-15 केजी घट्यो भने, 10-15 केजी घट्यो भने पनि ठिक्क हुन्छ।
अहिलेदेखि हिँड्यो नि केही पनि हुन्न। मेरो बोसो घट्छ घट्छ, त्यो त राम्रै हो नि। म हिँड्दिनँ भने
हेर तिमीले गेट आडेस लाएर यहाँ गेट पुरै चर्किसक्यो यहीँबाटै, देख्यौ?
होइन।
बिहान आएदेखि अडेस त्यस्तो बनाइछि रे, अब हामीले के गर्नु?
ओके गाइज, बिहानदेखि अडेस लाएर चाहिँ यो मोटीले चाहिँ सबै बिगारिसकेछन् घरको। अस्ति ऊ त्यहाँ अडेस नलाउ नलाउ भन्दा भन्दा एउटा ब्लक झारिदिन अहिले।
त्यहाँ त गाइज होलीको दिन दाइले टेकेर हो,
सो गाइज मैले टेकेको होइन, यस्तो गरेर यसरी आडेस लगाएको, म बाहुबली जस्तो फिल आएको क्या, त्यो त बल त यस्तो गरेर ब्ल्याक त आइदिरहेको क्या बाहिर।
धन्य आफ्नो खुट्टामा लागेन।
होइन ठिकै छ, धन्न त्यो बेला अलिकति हादसा चाहिँ भएन है। सो हामी चाहिँ आकाशलाई कुरिरहेको छौँ, आकाश अहिलेसम्म आएको छैन। आकाश आउने बित्तिकै म तपाईँहरूलाई देखाइ नै हाल्छु। तर आकाश हेर्दा मात्र सोझो छ, टाइमको एकदमै अनपक्का मान्छे हो क्या, ऊ आउनै सक्दैन, टाइमको भ्यालु छैन।
उसैलाई टाइमको भ्यालु छैन, मलाई मात्र भ्यालु छ।
अलिकति भ्यालु भनेको मोटीलाई छ टाइमको, नत्र भने चाहिँ मैले रोशन भाइमा पनि त्यो गुण देखेको छैन, आकाशमा पनि देखेको छैन।
खासै त
मैले साथीभाइहरू त यति धेरै बनाएँ कि गाइस, तर कहिले पनि कुनै पनि कामै नलाग्ने बनाएँ कि, न रोशन कहिले टाइममा आइपुग्छ, न आकाश कहिले टाइममा आइपुग्छ, न त काले कहिले आइपुग्छ।
मासु र चिउरा प्याक गरेर अहिले म भोक लाग्यो भने फोन गर्छु, खसीको मासु र चिउरा हालेर ल्याइदिनु।
खै केही पनि नखाइकन गएको।
अनि भिडियो एक्सरे गर्नलाई केही खानुहुन्न?
ए अँ त सो त्यो गाइस भिडियो एक्सरे गरेपछि चाहिँ अहिले म खाजाहरू लैदिउँला यदि मेरो बुढीलाई म त्यहाँबाट काम भ्याएर आएछु भने, नत्र होइन क्यान्टिनको खाऊ न त्यहाँको
अरू बाहिरको खाना हुन्न? क्यान्टिनमा चिल्लो मात्र हुन्छ है मोटी,
चिल्लो, अनि के बाहिरबाट किनेको नि त चिल्लै हुन्छ नि। सो गाइज अनि उहाँलाई हामीले चाहिँ आकाश सरलाई चाहिँ कुरेको लगभग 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 15-20 मिनट भइसकेको छ।
खसीको मासु चाहिँ।
अनि उहाँ चाहिँ बल्ल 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 आइसक्नु भएको छ होइन। सो अहिलेसम्म चाहिँ आइसक्नु भएको छैन आकाश चाहिँ। ऊ लाज लाउँदैन तिमीलाई?
लाज आउन्न, साथी साथी सरी दिदी, सरी सरी।
अलिकति लाज भन्ने तिम्रो मनमै छैन? होइन लाइसेन्स मागिहाल पहिला।
पहिला लाइसेन्स छैन अरे, 1000 रुपियाँ चिर्दिनु पैसा।
सो गाइज उसलाई चाहिँ हामीले 10-15 मिनट भइसक्यो कुरेको बाहिर आएर होइन, अझ अघि नै हो क्या फोन गरेको पनि बल्ल आइपुगेको छ।
ल ल हामीलाई जानु।
अनि चैते दसैँ, ह्याप्पी चैते दसैँ, हिजो बल्ल लगाएको, हिजो लगाएको थियो होला अलिअलि।
तपाईँलाई आजको चैते दसैँ लाग्यो? अनि किन ढिलो उठ्यो त? अल्छी।
गाइज यो हिँडेर आउनु भएको थियो उहाँ बिचरा, यो बाइक फेरि अलिकति ढिलै चल्छ, त्यो भएको कारणले गर्दा ढिलो भयो।
चाहिँ जाँदैछु म हस्पिटल। अनि बाटोमा चाहिँ यति भिडभाड छ, यति भिडभाड छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अफिसहरूको टाइम हो नि त, त्यही माथि आज सन्डे, अनि 10 बजे अफिसहरू सबैको टाइम हुनाले पनि एकदमै प्याक छ। अनि हाम्रो बुढालाई चाहिँ अगाडि देख्न सक्नुहुन्छ गाइस कति भिड छ भनेर। अनि आज चाहिँ सन्तोषको पनि धेरै काम छ नि त, त्यही भएर चाहिँ आज सन्तोष चाहिँ हस्पिटल बस्न पाउनुहुन्न, बिचरा हामीलाई छोडेर आइहाल्नुहुन्छ। अनि यता चाहिँ प्रदीप सर र आकाश बाबु हुनुहुन्छ, अनि हामी चाहिँ यता छौँ। अनि म चाहिँ आज पुरै बन्दोबस्तको सहित हिँडेको छु, पानी सानी बोकेर, किनभने हस्पिटलमा गइसकेपछि हेर्नु यता हिँड उता हिँड केही गर्नु पाउँदैन नि त।
कति टाइम लाग्छ थाहा हुन्न होइन।
5-6 बज्छ होला के बुढा, रिपोर्टहरू देखाएर आउँदा 5 बजे हस्पिटल बन्द हुन्छ क्या हो, डक्टर आउनुहुन्न। अनि अब आज भएन भने फेरि भोलि आउनुपर्छ रिपोर्ट देखाउन। गाइस सजिलो छैन हस्पिटलको यात्रा पनि। अब आज जाउँ, अब सुरुमा चेकअप पछि के के गर्नुपर्छ गर्ने, अनि त्यसको रिपोर्ट कुर्नु पर्यो। रिपोर्ट आउन 2 घन्टा लाग्छ उसहरूको। अनि रिपोर्ट आइसकेपछि फेरि रिपोर्ट देखाउन जाउँ गर्दा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ कि। सो केही छैन, अब केही पाउनका लागि केही समय गुमाउनु पर्छ होइन कुरा। अनि गाइस बाटो देख्न सक्नुहुन्छ, बाटोको हालत चाहिँ यस्तो छ।
यहाँ फेरि धुलै धालो बढी छ क्या।
अनि यताबाट छिर्या भए हुन्थ्यो भाइ बुढा। अनि गाइस अनि म चाहिँ यसरी बाइकहरूमा हिँड्नु हुँदैन कि, तर मलाई गाडीमा हिँड्छु भमिट आइहाल्छ, आफ्नो ज्यान धान्नै सक्दिनँ। त्यही भएर चाहिँ म आज सन्तोषलाई छोड्न आउनु भने लिन पनि आउनुहुन्छ है, लिन पनि आउनुहुन्छ। सो त्यही हो गाइस। अनि अब चाहिँ म हस्पिटलमा गएपछि दाइले चाहिँ यतै भ्लग गर्नुहुन्छ। म चाहिँ अब हस्पिटलमा के हुन्छ कसो हुन्छ मेरो दिन कसरी जान्छ आजको भनेर तपाईँहरूलाई देखाउने नै छु गाइस।
राम्रोसँग जाऊ। सो गाइज हामी हस्पिटल पनि आइसकेको छौँ। ल राम्रोसँग जाऊ, भाउजू ख्याल गर है। सो त्यो आकाश र म चाहिँ आइसकेको छौँ यहाँ। अनि यिनीहरूलाई चाहिँ अब यहाँ छोडिदिन्छौँ। सो ऊ चाहिँ पानीको बन्दोबस्त सहित। अनि सो फेरि केही खाजा खानु भने चाहिँ बमेट आउँछ अरे, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब खाजा खाऊ भनेको, तर खाजा खाने रिपोर्ट आउँदैन अरे, त्यो भएको कारणले गर्दा अहिले चाहिँ खाँदिनँ।
भमिट आउन लागेछ कि त्यही भएर
अहिले एकछिनतिर एक बजीतिर खान्छन्।
5 बजीसम्म कुर्नु न,
तिमी र म त जाने हो आकाश, एकछिन काम छ। सो त्यही हो। अनि आकाश र म चाहिँ जान्छौँ। अनि तिमीहरूलाई छोड्न हामीलाई कति कष्ट भयो थाहा छ तिमीहरूलाई?
भएन भएन, हामीलाई अहिले कति कष्ट हुन्छ तपाईँलाई थाहा?
सो अब यो चाहिँ अहिले चाहिँ त्यति, आज चाहिँ त्यति लाइन रहन्छ धन्न।
तपाईँ एक दिन यहाँ हस्पिटलमा बस्ने निर्णय गरेर बस्नु होइन, यो बाइकमा हिँड्न भन्दा बरु यहाँ गाह्रो हुन्छ।
सबै भित्र भएर अहिले एकैचोटि लाइन हुन्छ यहाँ। आज त बन्द रहेछ क्या, मान्छे छैन।
सो त्यही हो, आज चाहिँ अब हस्पिटल बन्द हुन पनि सक्छ, एकचोटि सोध नि त नि है। सो त्यही हो। अनि नितुलाई चाहिँ अब बिहान बिहान आज उठेर झन् यत्रो मिहिनेत गरेर छोड्न आएको, लास्टमा त हस्पिटलले बन्द गर्यो कि के हो त्यसलाई, यो हस्पिटल बन्द भएको सरकारी तर बन्द त हुँदैन आइतबार त, शनिबार चाहिँ बन्द हुन्छ।
सो गाइज यत्रो दुःख गरेर छोड्न आएको चाहिँ काम लागेन, किन भन्दा आज चाहिँ हस्पिटल बन्द अरे। सो के को बन्द हो कसो बन्द हो त्यो चाहिँ मलाई थाहा भएन। आकाश यत्रो दुःख गरेर आएको त कामै लाग्यो नि त। अँ किन? छे हिजो होइन र चैते दसैँ? ए गाइज यो नेपाल सरकार पनि कामै नलाग्दो रहेछ। अब हिजो चैते दसैँ आज बिदा दियो। हेत्तेरिका।
फोकटमा मेरो पेटलाई भोकै राख्दे।
सो गाइज अब हामी फेरि फर्किनु पर्ने हुन्छ। अनि आज चाहिँ किन यति सुनसान छ आज यो गण्डकी हस्पिटल भनेको त? अनि आज चाहिँ पुरै उतो रहेछ, आज चाहिँ पुरै बन्द रहेछ, त्यही भएर पो रहेछ चैते दसैँ लाएर रहेछ आज सबैजनालाई।
त्यही त नि, यति लाइन हुन्छ यहाँ। भोलि हुन्छ अरे फेरि अर्कै लाइन।
सो केही छैन, अब त्यो जे भयो भने अब भोलि आउनु पर्ने नै हुन्छ।
मंगलबार अब त्यसो भए
अब
अब सो हामी भोलि
मंगलबार आयो
हिजोको र आजको छुच्ची कति हुन्छ नि, कति मान्छे त भोलि त अब।
आउँछौँ, भोलि पर्सि आउनुपर्छ क्या हामी है।
अनि भोलि यहाँ त लाइन पर्सि आउनु पर्ला हामी।
पर्सि आउँदा ठिक हुन्छ।
सो त्यो गाइज हामी चाहिँ पर्सि आउँछौँ, अब भोलि पनि आउँदैनौँ, किन भन्दा अब हिजो आजको अब खप्टिन्छ होला, भोलि झन् धेरै लाइन हुन्छ होला। सो त्यो भएको कारणले हामी चाहिँ पर्सि आउँछौँ। अब त्यही अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी सिर्जन चोक जान्छौँ, सिर्जन चोकमा हल्का काम छ, त्यो कामहरू भ्याएर चाहिँ म नितुहरूलाई पनि घर छोडिदिन्छु।
समीर भन, सन्तोष भन,
मुन्यु मुन्नु भन्नु ल,
मुनु भन,
मुन्यु भन्थ्यो,
मुना भन त
मुन्यु भन्थ्यो बेबी।
बोलिदिनु, पल्ते भन, पत्ते भनिदेऊ रे के,
सो गाइज अघि चाहिँ कस्तो राम्रो भन्थ्यो कि मुन्यु भन्थ्यो क्या, मुन्यु भन्थ्यो, मुन्यु भन्थ्यो।
मुनु भनिदेऊ, मम्मीलाई बोलाउनु त, मुनि भनिदेऊ न।
यामा मुन्नी, ओ मुन्नी। सो गाइज अनि मुन्नीले चाहिँ आज यहाँ खाना हाल्दै हुनुहुन्छ, मासु पर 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 भुटेर।
आया मोमो
अनि मुन्नी मुन्नी।
मुनि भन्ने होइन, उता तातो छ, पत्ते भनिदेऊ।
सो गाइज त्यही हो। अनि उसले चाहिँ मुन्नीलाई फेरि छोडेकै छैन आज चाहिँ, देख्न सक्नुहुन्छ।
गाइस इच्छाले
अनि मुन्नीले चाहिँ आज मासु भात टक्क बनाएकी छिन्। अनि उसलाई चाहिँ मैले आज हस्टेल लगेको थिएँ, बट आज हस्टेलमा चाहिँ केही कामै भएन गाइज है। अनि सो हिजो चाहिँ मैले एकदमै गाली खाएँ।
आज के को बन्द रहेछ त नि?
आज यस्तरी मम्मी आज के को बन्द भन्नु, चैते दसैँको बन्द अरे
ए त्यो त होइन होला।
साँच्ची मम्मी त्यही भने।
कसम। सो गाइज त्यही हो।
मासु त हिजो खाइन सधैँ
अनि हिजो त चैते दसैँ थियो, अनि आज चैते दसैँको बन्द अरे के।
मैले झोला हाल्दैछु है बाबु है, मासुकै झोला हाल्दैछु है।
तर केही छैन, जे भए पनि अब पर्सितिर जान्छौँ, भोलि चाहिँ हामी जाँदैनौँ, भोलि चाहिँ हल्का काम छ।
सन्तोष भात खाऊ भन,
अनि हजुर
यसलाई हिजो भात खाएको
खाऊ भन,
म खाम बेबी, म खाम, धन्यवाद। सो त्यही हो। अनि हाम्रो खानामा चाहिँ आज दाल अनि हाम्रो मासु परपर फ्राई गरेको।
पत्ते भन।
सो मैले चाहिँ हिजो खाना खाएको थिइनँ, अनि हिजोको भाग चाहिँ मलाई मासु राखिदिनु भएको रहेछ मम्मीले चाहिँ। अनि तपाईँले खानुभयो मम्मी?
अब खानु लाग्यो, अब खाँदै हो।
खाना खानुभयो? ए खाना मासु हिजो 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 खानुभएको
हजुर मासु त हामीले के कस्तो मासु भन्नुभएको र हजुरले कहिले खान नपाएको जसरी हामी त दिनदिनै खाइराख्यौँ त मासु।
होइन? भन्न खोजेको तपाईँले अब मासु त हिजो हिजो खानुभयो कि नै भन्ने कुरो।
हिजो खाएँ नि मैले मासु भात खाएँ। ए मैले खाइनँ, समीले र नितुले मात्रै हिजो खाएँ।
अनि मलाई किन बोलाउनु भन्नु त नि
अनि तँलाई बोलाएको म खान्न, मलाई त भयो भने त्यस्तो नि।
गाइज, यस्तो देख्नुभयो भने एकचोटि खान्न भनेको 10चोटि बोलाउनु त सकिन्थ्यो नि, बोलाएन कि मलाई है। सो त्यही अनि
मम्मीले बिचरा थालमै हालेर ल नितु लैजाऊ भन्दा मैले आउँदैन, खाना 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 भने।
अनि पाइचु भन्यो।
छिटो भन्, छिटो भन्।
पत्तेले गाई जे पाए त्यही सिकाउँछ हाम्रो इच्छालाई।
सो त्यही हो गाइज।
मैले केही सिकाएको छैन।
अनि इच्छालाई चाहिँ जे पाइँदै सिकाइरहेको छु प्रतीक्षाले चाहिँ। अनि सो हाम्रो चाहिँ यतातिर चाहिँ अहिले अब हजुर हाम्रो यतातिर चाहिँ के रे नितु वर्तमान है, घर पूजा र वर्तमान रहेछ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति साउन्डहरू आएको छ, त्यसको लागि चाहिँ अब सबैजनासँग क्षमा पाऊँ।
घर पूजा
अनि आज चाहिँ अस्पताल बन्द रहेछ नि, हिजो चाहिँ मैले एकदमै गाली खाएको थिएँ। आइजु आइजु बोलाउनु भएको हो कसले? उहाँले चाहिँ उता बाहिर कसले बोलायो भन्दै हुनुहुन्छ, बाहिर चाहिँ कोही पनि छैन गाइज है। अनि चाहिँ मैले हिजो एकदमै धेरै गाली खाएको थिएँ, त्यसको लागि चाहिँ एकदमै मनबाट एग्री, एकदमै सरी सबैजनालाई। नितुलाई यस्तो बेला इग्नोर गर्नुहुन्न, यस्तो बेला कराउनुहुन्न, यस्तो बेला गाली गर्नुहुन्न भन्नुभएको थियो। सो अबदेखि चाहिँ म त्यस्तो कहिले पनि गर्दिनँ। अब कहिले कसो रिस भनेको बुढाबुढीको झगडा परालको आगो भन्छन् है। अनि चाहिँ बच्चाहरूको चाहिँ काम यस्तो हुन्छ कि यस्तो यस्तो सामानहरू चाहिँ यहाँ ल्याएर फालिदिन्छन्। मेरो दारी काट्ने चिजहरू चाहिँ उहाँको काम हो, अरू कसैको काम होइन। यो चाहिँ उहाँ इच्छा म्याम हुँदा हुँदा चाहिँ हामीलाई यस्तो कामहरूको जरुरत परिरहन्छ है। गाइज एलेक्सले चाहिँ भर्खर मोबाइल चलाइने त नडाटी भन्, मोबाइल चलाइसिने गाइज, भर्खर मोबाइल हेर्दै भात खान्छ म्याडम। हेर्नु एलेक्सले है, तपाईँले मेरो भ्लग झुक्केर पनि हेर्नु भएको छ भने एलेक्स चाहिँ यसरी मोबाइल हेर्दै खाना खाँदै गर्छ, हो कि नै? हो कि नै भन्, होइन भने होइन भनिदिन्छु भने हो के हो?
होइन,
हो? सो गाइज होइन रे, एलेक्स चाहिँ मोबाइल हेर्दैन बिचरा।
ल इच्छाले मोबाइल हेरेको
अनि कान्छी चोली अलि यहीँ भात खाँदै मोबाइल हेर्दै, भात खाँदै मोबाइल हेर्दै
मिठो छ भन्नु न कान्छा।
भर्खर भात खाएको कस्तो आनन्द भयो गाइज है। मिठो क्या मिठो छ इच्छु। सो त्यही हो। अनि यिनीहरू चाहिँ खाना खाँदैछन्। अनि आज चाहिँ हामी गएको थियौँ हस्पिटल, तर आज चाहिँ हस्पिटलमा केही पनि हुन सकेन कामहरू। अनि अब चाहिँ भोलि हुन्छ। अनि आज चाहिँ डक्टरहरूको जुलुस पनि निस्केको थियो, बट के हो कसो हो त्यो चाहिँ अब केही पनि थाहा भएन है। अब केही हुनसक्छ, सो अब न्युजमा हेरौँला पछि। सो त्यही हो। अनि एलेक्सले चाहिँ खाना एकदम मजाले खान्छ, धेरै पढ्छ, मोबाइल पनि हेर्दैन, ज्ञानी छ केटो चाहिँ हो।
खालि भात दियो भने गाइस, मासु र भात, खसीको मासु हालेर भात दियो भनेदेखि यसले चाहिँ नखाएर के पकाएको यस्तो, के दिएको यस्तो भन्ने।
गाइज देख्न सक्नुहुन्छ
गाउँको चामल यहाँ सुन्नु गाइस, गाउँको चामल, गाउँबाट ल्याएको चामल र अनि त्यहाँबाट खसीको मासु भात पकाएर दिँदाखेरि के पकाएको यो, के दिएको यो भनेर त मलाई त अनि यत्रो भात
गाइज, मैले भन्दिनँ मम्मीलाई बिचरा होइन, मासु भात म खान्छु छोरो, मलाई खासै मन लाग्दैन। सालो मैले त्यस्तो भन्दैन नभन
रथलेर छोडेको भात मैले खाँदैछु गाइस। अब के भन्न चाहनुहुन्छ
गाइज। यस्तो मम्मीले चाहिँ मलाई एकदमै जहिले पनि वज्रपात नै पार्न खोज्नुहुन्छ, जहिले पनि मलाई अप्ठ्यारो मात्र पार्न खोज्नुहुन्छ। मेरो रजनी मम्मी चाहिँ एकदमै काम नलाग्ने हुनुहुन्छ, छोरी पनि काम नलाग्ने, केही नबुझ्ने, आमा पनि काम नलाग्ने, बुहारी पनि त्यस्तै, सबै एउटै एउटै मात्र कुरा गर्ने गाइज है।
मैले काम नलाग्ने कुरै गर्दिनँ।
अनि सो त्यही हो। अनि हाम्रो यहाँ इच्छा चाहिँ आज फेरि एकदम एकदम खट्टा मान्छे के बोल्या के नबोल्या ठिक हो।
अफ भयो त्यही राख।
छैन
मम्मी मोबाइल, एलेक्सले मोबाइल हेर्छ कि हेर्दैन
ए उठेदेखिबाट हेरेर बस्नुहुन्छ होला चाहिँ।
हो? ए भनेपछि मिसलाई कम्प्लेन गर्नुपर्छ क्या गाइज है। हो हेरे खाने खोल्यो मोबाइल म लान्छु, दिन्छ मलाई दिन्छ।
ऊ बिचरा हेर्नु भएन, मम्मीलाई दिनुभयो।
हो ज्ञानी छ नि कहाँ एलेक्सले मोबाइल चलाउँदैन मिस त्यस्तो। हाम्रो एलेक्स त पुरै मोबाइल नचलाइकन आनन्दले धेरै पढ्छ, इक्जाममा एकदम ज्ञानी छ। कान्छी चोली पनि एकदम ज्ञानी छिन्।
गाइस हाम्रो इच्छाले चाहिँ एलेक्सलाई दिनमा 100 चोटि मात्र पिटेर रुवाउनुहुन्छ अनि मम्मीले कराउनुहुन्छ। दाइलाई
हिजो त के अरे ए मम्मीले के इच्छाले एलेक्सलाई पिट्दा तैँले पिट्न सक्दैनस्, तैँले पिट्न पिट गाइज।
बुवाभरि चिताएर त बुवाभरि ताक बनाइदिए सबै।
केही गर्न सक्दैन अनि रुन्छ र चिमट्यो।
यो गाइज हेर्दा मात्र ठुलो हो, तर बिचरा एकदमै ज्ञानी, एकदमै सुशीलको, एकदमै राम्रो छ यो बिचरा है।
लौ भात
सो अरू जस्तो छैन क्या त्यो घाजुङ गुजुङ गर्ने, धेरै चिच्याउने हिँड्ने बिचरा। उसलाई एउटा मोबाइल भयो एक ठाउँमै बसिरहन्छ, कतै दायाँ बायाँ नि हिँड्दैन। सो त्यही उहाँ चाहिँ फेरि यता पनि पाटे भन्ने, मुन्यो भन्ने, निते भन्ने, के के हो के के पाटु मुन्यो मुन्यो। सो त्यही हो।
के भन्नु खोजे?
सो गाइज अनि हामी हस्टेलबाट चाहिँ अघि आएर अनि खानासाना खाएर चाहिँ एकछिन बसियो। आज चाहिँ त्यत्तिकै दुःख मात्र पाइयो हस्पिटलमा चाहिँ, यस्तो बिजोग रमाइलो हुँदो रहेछ। यहाँबाट जाँदाखेरि चाहिँ त्यो पुरै बालुवै बालुवा, माटै माटो, हालत खराब हुने झन् है। अनि जो सुख दुःख गरेर आइयो। मम्मी तपाईँ पहिला कसरी जानुहुन्थ्यो हस्पिटल? ए हुन त मम्मीको त फेरि बुढा पुऱ्याउनु जानुहुन्थ्यो गाइज जति बेला नि।
ए कहिले जिन्दगी गएको देखिस्?
अनि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ उहाँ रेस्ट गर्दै हुनुहुन्छ बाबुजू। अनि ए बाबुजूलाई छान छोरी बाबुजू आज रमाइलो गर्दैछन्। हस्पिटल गएर आएको, तर हस्पिटलमा केही कामै बनेन भन्छु, हस्पिटलमा दुःख मात्रै पाइयो, के भयो यो
भमिट भएको भइगयो नानीलाई।
मम्मी भन्छ मलाई भन्छ।
भमिट भयो ओ मेरो कान्छी चोली। सो त्यो गाइज अनि अब चाहिँ घर एकछिन रेस्ट गरेर चाहिँ म चाहिँ सुतेको थिएँ खाना खाएर। अनि अब उठेर भ्लग पनि त गर्नु पऱ्यो, सुतेर मात्र भएन दिनभरि। मैले मुना मम्मीलाई कति भन्छु, बल्ल तल्ल मम्मीलाई मैले जबरजस्ती उठाएको छु। हाई गर्नुभएको छ देख्नुभयो नि भ्लगमा पनि हाई गर्नुहुन्छ उहाँले चाहिँ है। अनि चाहिँ तपाईँहरूलाई यो घरको चाहिँ एकदम राम्रो मान्छे, एकदमै प्यारो, एकदमै अमूल्य चिज भएको मान्छे देखाउँछु। तपाईँले मोबाइल हेर्नुभयो कि नै अघि? मोबाइल हेर्नुभयो कि नै? सो गाइज एलेक्सले चाहिँ मोबाइल अचेल चाहिँ हेरेको छैन, किनभने एलेक्स चाहिँ अब सुध्रिन्छु म, पढ्छु भनेकी छिन्। अब धेरै पढेर ठुलो मान्छे बोले ज्ञानी हुने भनेकी छिन्।
क्यामेराको अगाडि चाहिँ लुकाउनु भयो उहाँले।
ए लुकाउनु भए हो? ए गाइज अब मिस हेर्नु यी एलेक्सले मोबाइल कहिले पनि छोड्दैन। मैले एलेक्सलाई पढ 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 100 चोटि भनेको हुन्छु, तर एलेक्स चाहिँ कहिले पनि पढ्न मान्दैन, एकदमै अज्ञानी भएको छ। खालि मोबाइल हेर्ने, यो गेमहरू खेल्छ यसले एकदमै धेरै। प्लिज मिस एकदमै कराइदिनु होला स्कुलमा, बरु यसरी झापड 2-3 हान्नु होला। ऊ अब ढलो, अब हेर्नलाई एकछिन हो, अब चाहिँ उसलाई त्यति ढलेपछि पुग्यो, फेरि केही पनि चाहिँदैन। अनि उहाँ गफाली गफाली पनि के छ गफाली हो, म चाहिँ यसो त। सो त्यही हो गाइज है। अनि यहाँ पछ्या चाहिँ हेर्नु अचेल फेरि हुक्का बनाएर खाने भएर एकदमै बिग्रेकी छिन् यिनी चाहिँ है। घरमा यिनको अलिकति संस्कार भन्ने नै छैन गाइज, मनमै देख्न सक्नुहुन्छ। यहाँ कसैले हुक्का बनाएको भनेको बना भनेको पनि छैन, केही गर भनेको पनि छैन। उहाँ चाहिँ
गाई अहिले म तपाईँलाई रोक्नु, दाइले भ्लग हालेर भ्याउनुहुन्छ होला नि, त्यसपछि लुकी लुकी भए पनि मेरो टिकटक आइडीमा खाएको उडा गरेर उडाएको मैले देखाइदिन्छु अहिले।
मैले बनाएको यो हुक्का ल भन। सो गाइज अनि यो चाहिँ समीर सालोले भनेको पनि मैले होइन। ससुराबा हेर्नु है, तपाईँको छोरो एकदम बिग्रिँदैछ। हजुर
भए हुन्थेन अनि मैले खान्छु भन्ने हुन्न, खान्न खान्न
अनि तिमीले पनि त खान्छौ नि त। सो गाइज पछ्याल त्यस्तो उडाउँछ। आइया, अनि हाम्रो सालो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै हाम्रो सालोको चाहिँ अब गर्लफ्रेन्ड धेरै भएको कि के हो है, मैले बुझ्न सकेको छैन। मेरो सालो एकदमै यस्तो बिग्रेको पनि थिएन। अब ऊ चाहिँ अहिलेको टाइममा चाहिँ एकदमै धेरै गर्लफ्रेन्ड बनाउने, अनि कपाल पनि यो फेड मुलेट हो कि के मुलेट, ऊ कपाल पनि ऊ स्टिक र गाडी पनि त्यस्तो त्यस्तो बनाउने होइन। अनि तिमीलाई म एउटा कुरो सोध्न चाहेँ, इक्जाम आयो, रिजल्ट आयो?
भन्नु आएको नि रहेछ ए भोलि आउँछ।
गाइज रिजल्ट भोलि आउँछ भनेर समीरलाई यहाँबाट कति बेला भागौँ जस्तो भएको छ, किनभने अब यहाँ बस्यो भने त बेइज्जत हुन्छ, भ्लगमा पनि आउँछ, अब घर बस्यो भने आउँदैन, घर बस्यो भने हामीले भनिदिइहाल्छौँ।
के भयो त खबर नदिनु अनि
तिमी फेल हुन्छ जस्तो लाग्छ कि मनदेखि पास हुन्छ जस्तो लाग्छ?
ढुक्क पास।
ढुक्क पास हो।
अनि
अनि यो चाहिँ के कट हो, यो थेब्रे कट हो कि के हो, यो लेब्रे कट हो यो ल भन त। कपाल खोइ काटेको गाइज, हिजो गएर फोक्कडा 300 सके काटेको, फेरि केही पनि छैन, कपाल देख्न सक्नुहुन्छ।
ए
अनि सो अब तपाईँहरूलाई चाहिँ म एउटा कुरो भन्छु होइन, तपाईँले यस्तो देख्नुभयो होला मेरो सालोलाई अलिकति गोरो एकदमै ह्यान्डसम छिटो देख्नुभयो होला, ऊ त्यो छँदै छैन, यताबाट नि कालो यताबाट पनि कालो, माकुराको जालो यो देख्न सक्नुहुन्छ। कहीँबाट पनि मेरो सालो राम्रो कुनै एङ्गलले पनि छैन, पढाइमा पनि ध्यान छैन, केही कुराको ज्ञान छैन गाइज। प्लिज है, यदि तपाईँ कोही मन पराउनुहुन्छ उहाँलाई चाहिँ एकदमै राम्रो लाग्छ भने चाहिँ प्लिज उहाँको चाहिँ आश गर्न छोडिदिनुहोस्। उहाँ चाहिँ फेरि अब यो मोबाइलबाट चाहिँ यसो म्यासेज गर्ने गर्लफ्रेन्डहरूलाई ट्याक्क ट्याक्क, अनि यो मोबाइलबाट चाहिँ टिकटक बनाउने होइन, टक्क दिदीको मोबाइलबाट, अनि ह्यान्डसम आइहाल्छ दुई चारवटा भिडियो टकटुक अनि हाल्यो अनि अपलोड गरौँ होइन।
ल
आया हाम्रो सालोको चाहिँ छुट्टै रमाइलो छ गाइस, अब बिजोग रमाइलो छ बिचरा है, जस्तो भए पनि। आज दिदीसँग दिनभरि हस्पिटल कुर्न बस्छु भेना, मलाई पठाइदिनु भनेको थिएँ, फेरि मलाई माया लाग्यो अनि फेरि 1 घन्टा सुत्यो होइन।
अनि कस्तो जान्छु भन्दै बिहान बिहान उठेर अनि आउँछ फेरि।
बिहान बिहान उठेर कति जोस आउँछ। मेरो सालोले फेरि एकदम माया गर्छ, केयरिङ के दिदीको एकदम केयरिङ फेलो छन् है, त्यो भएको कारण। ओइ बोया हो त्यसै बोलाएर हैरान हैरान
मलाई दही ल्याइदेऊ न खाना।
दाइ किन प्रीति बहिनीको ए भगवान् देखिनु पनि गाइस, हाम्रो क्रेजी स्क्वाडमा यति बेजेती बेजेती मान्छेहरू छन्, अलिकति पैसै नभएका छन्।
ल
अनि यहाँ देख्नुहुन्छ मम्मीले चाहिँ मलाई चाहिँ आज गर्मी भयो भने छोरोलाई चाहिँ ग्लुकोज पानी बनाएर ल्याइदिनु भएको छ। तपाईँले यस्तो माया मलाई कहिलेबाट गर्न थाल्नु भएको?
हिजो नि दियो भने मैले ग्लुकोज पानी। बाबु लाउनु समीर
ल रोक्ने यहाँ हाल्नु त। एक ग्लास त खाएँ मजाले, तर पानी अलिक चिसो रहन्छ मम्मी। अनि तपाईँले थाहा ग्लुकोज हाल्न नि अलिकति लोभी गर्नुहुन्छ कि, त्यही भएर ग्लुकोज अलिकति छैन।
चिसो कस्तो लोभी धेरै गुलियो खानु हुन्न, यसैले गर्मी गराउँछ, खायो कि खाएन
सो त्यो गाइज, अनि ग्लुकोज पानी चाहिँ एकदमै मलाई चाहिँ एकदमै मनपर्छ। यो पानी भयो भने मैले दिनमा 1 लिटर चाहिँ मैले पानी खाइदिन्छु जस्तो लाग्छ क्या मलाई चाहिँ है। अनि मैले कान्छी छोरीले नै खान्छु नि, यत्रो गिलास लिएर बस्यो म चाहिँ झन् बुझी खै। ए सो गाइज उहाँको त भुँडी पनि लगाएको छ अझै, यस्तो हेर्नु न है।
लास त मेरो लास, मैले कसैको भुँडीमा गएर डिस्टर्ब गरिदिन्छु र भन्नु न।
त्यसले लाग्छ मेरो जान्छ भन्छ।
तिमीभन्दा ठुलो भइन्छ
सो गाइज 9 महिनापछि त मेरो बुढीको अभियसली नै यत्रो भुँडी भइहाल्छ, त्यही पनि होइन।
तिम्रो नि हुन्छ यत्रो,
मेरो कसरी हुन्छ त नि, जे मलाई लाग्यो त्यही।
दुइटैको हुन्छ।
सो त्यही हो गाइज, अनि मम्मीले चाहिँ यहाँ ग्लुकोज पानी बाँड्नु भएको छ आज चाहिँ।
मैले गाइस जब मलाई मेरो पेट ठुलो भएपछि मलाई गाह्रो हुँदैन, यिनले केही भन्यो भने यिनलाई पनि यत्रो तरबुजा ल्याइदिन्छु, यहाँ आएर यहाँ नै तरबुजाको सानो सानो डल्ला राखिदिन्छु र पुरै बेरेर अनि यिनलाई काम गराउँछु।
गाइज देख्नु यस्तोसम्म गर्न सक्छ मेरो बुढीले मलाई ब्ल्याकमेल भनेको यो हुन्छ कि। अनि फेरि एलेक्सलाई हेर्न, यी मोबाइल गाइज अझै नै चलाइरहेको छ यसले, बिहानबाट अहिलेसम्म मोबाइल चक्को छ। मम्मीलाई मैले मोबाइल नदिनु भनेर कति भन्छु, तर मेरो मम्मीले कहिले पनि मेरो कुरा सुन्नु हुँदैन। ए छोरो चलाओस् न त, बिचरा बच्चा छ, के गर्नु यताउति,
यस्तो हो। अब घरको ठुलो मान्छेले चलाइदिएपछि बच्चाले चलाइहाल्छ नि। तपाईँले पनि
हाम्रो त कामै पेसै मोबाइल चलाउने छ।
उठेदेखिबाट काम हुँदा मात्र चलाउनु, नत्र आएपछि नचलाउनुहोस् भन्दा हजुरले टेर्नु हुँदैन नि त। त्यस्तै तपाईँले चलाएको देखेर उहाँले पनि चलाउँदै हुनुहुन्छ।
गाइज यस्तो मलाई चाहिँ रिस उठ्छ क्या, मम्मीलाई रिस उठ्यो भने मैले नाक नाकतिर पठाइदिन्छु कि क्यामेरा चाहिँ। अनि बाबस बहिनीसँग झगडा पऱ्यो।
होइन, प्रीतिले फोन गरिरहेछन् कि
सो गाइज प्रीतिले चाहिँ अनि लो ब्यालेन्स कल गरिन्, कस्तो मन दुख्यो मेरो चाहिँ। अनि मैले उठाएको त लो ब्यालेन्स कल पो आइरहेको थियो फोन। सो त्यही हो गाइज, अनि उठायो नि
म फेरि धनी नि, मैले यताबाट हान्छु है त ब्यालेन्स भएको मान्छे।
ब्यालेन्स भएको मान्छेले हान्नै पऱ्यो फोन त, अब के गर्ने। म त बिचरा फेरि अहिले अचेल अचेल बोयफ्रेन्डले एकदमै दुःख दिएर दुब्ला छैन, अब मोटी मोटी भन्ने दिन पनि गइसक्यो हेर्दा हेर्दा गाइज है, एकदमै दुःख लाग्छ मलाई। अनि आउनु तपाईँलाई पनि एउटा कुरो भन्छु। आइया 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 उइमा आइया।
कानामा झ्याप्पा हान्देऊ, यसरी
सो त्यही हो गाइज, अनि अब चाहिँ ग्लुकोज पानी पनि खाइयो एक ग्लास मजाले, आनन्द भयो है। अब कसको सङ्गत लाएर यसरी पिट्न भन्थ्यो मलाई, मुन्यो भन्थ्यो, मुन्ने भन्थ्यो, बेबी मुन्ने भन्थ्यो।
आफैले
मलाई पिटेर गाइज आइया भन्ने मान्छे पहिलोचोटि देख्दैछु मैले गाइज। अनि आज चाहिँ हामी हस्पिटल नै गएको थियौँ, बट आज हस्पिटलमा चाहिँ केही काम हुन सकेन, किनभने चाहिँ आज चाहिँ हस्पिटल बन्द रहेछ। अनि आज के को भनेर हामीले सोधेको, अनि आज चाहिँ उ त्यो गरेको क्या दसैँको त्यो के अरे चैते दसैँको चाहिँ बिदा अरे क्या गाइज चाहिँ। सो यो चाहिँ होइन होला मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि डक्टरहरूको चाहिँ एउटा सम्म नै पुरै भेला भएर चाहिँ बाटो बाटो हिँड्नु भएको थियो, समथिङ केही न केही भएर नै हो, नत्र भने चाहिँ त्यसरी चाहिँ छुट्टी चाहिँ हुँदैन होला मलाई जहाँसम्म लाग्छ है। सो फेरि हस्पिटल मात्र बिदा रहेछ, म चाहिँ ब्याङ्कहरू अरू पनि केही बिदा छ कि भनेको, बट ब्याङ्क चाहिँ बिदाहरू छैन जस्तो मलाई लाग्यो, किनभने मलाई ब्याङ्कबाट कल आइसकेको थियो। अनि आज चाहिँ भनौँ न यत्रो दुःख गरेर बिहान बिहान उठेर झन् छिट्टै उठेर आज चाहिँ लाइन पाइन्छ भनेर बुढीलाई यस्तो छिटो लगेको त गाई चाहिँ आज चाहिँ रहन्छ। केही छैन, अब नितुको चाहिँ अब पर्सि रिपोर्ट आइहाल्छ, तपाईँलाई म रिपोर्ट के आयो कस्तो आयो त तपाईँलाई म सबै भनि नै हाल्छु। अब भोलि चाहिँ आउनुहुन्छ, तर भोलि चाहिँ अब तछट मछट हुन्छ, आजको बिदा हिजोको यताउति गर्दाखेरि त धेरै नै भिड हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितुलाई म पर्सि लान्छु। अनि सो नितुको रिपोर्ट के कस्तो आउँछ हजुरहरूलाई म अपडेट दिइरहन्छु। अनि सो नितुको 3 मन्थ हुन लागेको छ। अनि तपाईँहरूले हिजो कमेन्टमा पनि एकदमै गाली गर्नुभएको थियो, यस्तो बेला नितुलाई किन यस्तो गरेको, यस्तो यताउति कति कुराहरू गर्नुभएको थियो, त्यस्तो चाहिँ होइन है। कहिले कसो अब बुढाबुढीमा ठ्याटो झगडा भन्ने कुरा परि नै हाल्छ, त्यो कुराहरूलाई चाहिँ अन्यथा नलिनु होला। उसको त झगडा पर्छ बिचरा गर्लफ्रेन्डसँग कति भने, अब हाम्रो त पर्छै पर्दैन तिम्रो, नडाडी भन, तिम्रो गर्लफ्रेन्डसँग झगडा पर्छै पर्दैन।
को किन पर्ने होला
मलाई ससुराबाले तिम्रो मायालुको फोटो पठाउनु भएको थियो।
होइन?
सो गाइस हाम्रो सालो चाहिँ यो उमेरमा के भएको यस्तो, म भेना पनि जस्तो भेना म त्यस्तै हुन्छु भन्ने भएको के हो तिमीलाई? तिमी माया गरे सच्चा दिलले गर, मनले गर, एकजनालाई गर के?
एकजना त के भन्न खोजेको
ए एकजना त गरियो रे, फुत्क्यो फुत्क्यो कुरो हो हो, नडाडी भन है, ओके नडाडी फेरि है।
कसले भन्यो फेरि होइन
सो त्यही हो गाइज, अनि मैले जस्ट जिस्काएको मात्र हो सालोलाई चाहिँ, सालो त्यस्तो त्यो लप्पन छप्पन दायाँ बायाँ त्यस्तो छैन, अब भए पनि आफ्नो जिन्दगीमा छन् केही कुराहरू होइन।
हो यस्तो हुनुपर्छ है।
सो त्यही नै हो। अनि तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हामी 5 लाखको करिब करिबमा छौँ, अब हामीलाई जम्मा 30,000 सब्सक्राइबर चाहिएको छ, त्यहाँपछि चाहिँ क्रेजी भ्लगको पनि 5 लाख हुन्छ। प्लिज प्लिज गाइज सबैजना लाइक सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भिडियो। अनि आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु, हस्त नमस्ते।
यस्तो छ भने साथीहरू।
अनि नितु भाउजूको अपडेट पनि आउँछ। सो आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु, हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal. सबैजनाले सब्सक्राइब गरिदिनु होला।